पुनः स्वागत छ विशेष संवादमा। आज हामी समसामयिकतामा पृथ्वीनारायण शाहको सान्दर्भिकताका विषयमा, उनको भन्नाले उनका विदेश नीति, परराष्ट्र नीति, घरेलु नीति, भाषाभाषी सम्बन्धी नीति र त्यति बेलाको 250 वर्ष अगाडिको नेपालको सापेक्षमा आजलाई हेर्दैछौँ। यसै पनि इतिहासलाई राजनीतिको जरा र राजनीतिलाई इतिहासको फल भनिन्छ। प्राध्यापक डाक्टर जयराज आचार्य हुनुहुन्छ हामीसँग। डाक्टर आचार्य, पुनः स्वागत छ। यो भाषाको कुरा गर्दाखेरि चाहिँ नेपालमा भाषिक अतिक्रमण अथवा निषेध, एक जाता एक भाषा एक भेष भनेर राजा महेन्द्रले पनि पृथ्वीनारायण शाहबाट सिक्या हो भन्छन् नि,
अब हेर्नुहोस्, राष्ट्रिय एकीकरणको सन्दर्भमा एउटा भाषाको प्रयोग चाहिँ अत्यावश्यक हुन्छ, सम्पर्क भाषाको रूपमा।
सम्पर्क भाषाका रूपमा।
जस्तो अमेरिकै भनौँ न, अमेरिका चाहिँ भारतभन्दा भूगोलमा झन्डै 3-4 गुणा ठुलो छ,
ठुलो छ
तर मेनदेखि चाहिँ न्यु ह्याम्पसायर हुँदै उहाँ क्यालिफोर्निया हवाईसम्म एउटै भाषा बोलिन्छ, अङ्ग्रेजी। यद्यपि अहिले स्पेनिस भाषा भाषी भएको हुनाले उनीहरूलाई सजिलो होस् भनेर विभिन्न चाहिने स्थानीय रूपमा
स्थानीय रूपमा, विशेष गरी दक्षिण अमेरिकातिर,
दक्षिणी राज्यहरूमा
युनाइटेड स्टेटको दक्षिण राज्यमा
स्पेनिस पनि छ। क्यालिफोर्नियाका विभिन्न पकेटहरूमा चाहिने चाइनिजहरूले आफ्ना चाहिने पसलहरूमा
मेक्सिकनहरू पनि छ।
साइनबोर्ड चाइनिज भाषामा पनि लेखेका छन्, राखेका छन्, त्यसलाई असहन गरेका छैन। वास्तवमा पृथ्वीनारायण शाहको पनि कुरा त्यही हो, महेन्द्रकै पनि हो। अब अहिले खुसीको कुरा के छ भन्नु होला भने देशको राजनीतिको विषयमा चित्त नबुझेको कुरा तराईको यादव होस् अथवा महतो होस् या अथवा मिश्र होस् या माथि शेर्पा लामा होस् चाहे तामाङ होस्, सबैले नेपालीमा व्यक्त गर्न सक्छन् नि, पाउँछन् नि, बुझिन्छ नि। मैले नि बुझ्न पाउने भएँ नि। शेर्पा चाहिने मेरो होइन बन्धुको के चाहिने सिकायत रहेछ, उसले शेर्पा भाषामा भनिदियो भनेदेखि त म बुझ्दिनँ, मैले नेपालीमा बुझ्न सक्छु होइन। र हामीले अहिले झन्डै 12-14 वटा विषयमा त मातृभाषामा पढाउनु पाइन्छ भनेर प्राथमिक विद्यालयको पाठ्यपुस्तकहरू जनक शिक्षा सामग्री केन्द्रबाट छापेर पनि दिएको छ। हामी लोप गर्ने चाहिँ पृथ्वीनारायण शाहको नीति पनि होइन र अहिले पनि हामीले त्यो गर्नु हुँदैन, संरक्षण गर्नुपर्छ। म
स्थानीय भाषा लोप हुनु भनेको भोलि गएर यो राष्ट्रभाषा नेपाली पनि लोप हुनु, विश्वभरि अमेरिका र युरोपको चाहना जस्तै अमेरिकी साम्राज्य, अङ्ग्रेजी साम्राज्य हुन्छ।
अमेरिका इङ्ग्लिस बन्न जान्छ। त्यस कारणले हामी संरक्षण गर्नै पर्छ, हाम्रो त्यो भाषिक नीति हो र गरे पनि छ र मलाई लाग्छ अहिलेको संविधानमा पनि छ। तर सम्पर्क भाषाको रूपमा नेपाली भइदिँदा अहिले कति कति सजिलो भएको छ। पश्चिम चाहिने कैलाली कञ्चनपुरको थारू होस् अथवा चाहिने राजवंशी होस्, चाहिने झापा उसको कोचिलाको अथवा चाहिँ माथि शेर्पा चाहिने दाजुभाइहरू हुन्, जसले पनि यो नेपाली भाषामा यस्तो राम्रोसँग होइन, अहिले टेलिभिजनमा विभिन्न उहरू कार्यक्रमहरू मैले बोलेको सुन्छु, कस्तो राम्रो चाहिँ ऊ छ। त्यस कारणले यो अघि नै सुरुमै मैले भने नि, 4 वर्ण 36 जातको फुलबारी हो भनेको एउटा बिम्ब हो, त्यसको वास्तविक अर्थ के हो भने यो बहुभाषिक र बहुजातीय बहुसांस्कृतिक चाहिने स्वरूपलाई के अरे नबिगार्नु, केवल सबै नेपालीमा साझा नेपालीत्वको भावना मात्र विकास गर्नु भन्ने चाहिँ नै उहाँको नीति हो। र मलाई लाग्छ इभन महेन्द्रले पनि त्यही गरेका हुन्, जहाँसम्म परराष्ट्र नीतिको कुरा छ, तपाईँले प्रश्नमा को सन्दर्भमा ल्याउनु भयो, उहाँले कति बुद्धिमा पुर्याएर भनेको छ, हामी दुईटा ठुल्ठुला होइन छिमेकीहरूको बिचमा परेको हुनाले हामी एग्रेसिभ कहिल्यै पनि हुन सक्दैनौँ।
त्यति बेलाको दुईटा छिमेकी भने चाहिँ भारत, यो भारत थिएन, अब पाकिस्तान, बङ्गलादेशदेखि लिएर यो भारत र विभिन्न प्रान्तमा विभक्त भएर त्यति बेलाको अङ्ग्रेज भारत भनौँ न।
त्यतिखेरको अङ्ग्रेज भारत, किनभने अङ्ग्रेज शक्तिशाली भएको थियो भन्ने कुरा त उहाँले बनारस हतियार किन्न जाँदैखेरि देख्नुभयो। 20 वर्षको उमेरमा 1779मा उहाँ जन्म हो, 99मा उहाँ राजा भयो।
99मा गयो
ठिक 20 वर्षको उमेरमा राजा हुनुभयो। हुने बित्तिकै चाहिँ हतियार किन्न बनारस जाँदाखेरिमा उहाँले बनारसका शासकहरूको त्यतातिरका चाहिँ होइन चालचलन हेर्नुभयो, सबै चाहिँ नाचगान ठुमुरी र चाहिँ ऐशाराममा भुलेका रहेछन्, यस्ताबाट राज्य चल्दैन, यही कारणले अङ्ग्रेजहरूले यिनीहरूलाई कब्जामा ल्याएर रहेछन् भने
ऐसाराम सम्भवतः त्यही काशी बनारस पुगेर आएर नि असली हिन्दुस्तान रहेछ भनेर भन्या होला।
हो भने निश्चय पनि, किनभने त्यो त पहिल्यै चाहिँ तुर्काना भइगया छ भनेर भन्नुभएको छ।
मुसलमानहरूले पनि शासन गरेर आफ्नो प्रभाव गरेका बनारसमा पुराना पुराना मन्दिरहरू भत्काएर चाहिँ नि त्यहाँ मस्क बनाएको उहाँले देख्नुभयो। के अरे अङ्ग्रेजहरूले त्यस्तै तहस नहस गरेर त्यहाँको सांस्कृतिक चाहिँ नि सम्पदा र धरोहरलाई चाहिँ नि समाप्त पार्दै गएको देख्नुभयो। त्यस कारणले त्यो जोगिनलाई उहाँले चाहिँ नि यो राज्य एकीकरण गर्नुपर्ने आवश्यकता 22 24 लगायत सबैलाई बुझाउने प्रयास गर्नुभयो। एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने पृथ्वीनारायण शाहको एकीकरणको प्रयास केवल मिलिटरीमा आधारित थिएन, सैन्य बलमा आधारित थिएन, युद्धमा आधारित थिएन, राजनीति र कूटनीतिमा आधारित थियो। सबभन्दा पहिला उहाँले आफ्ना कूटनीतिज्ञहरूलाई त्यो आफूले विजय प्राप्त गर्न चाहेको राज्य मकवानपुर होस् अथवा काठमाडौँ उपत्यकाका तीन राज्य हुन्, पूर्वका राज्य हुन्, कूटनीतिज्ञहरूलाई पठाउनुहुन्थ्यो र के भन्नुहुन्थ्यो भने अब दक्षिणका राज्यहरू, भारतका राज्यहरूलाई चाहिँ अङ्ग्रेजले खाए जस्तै हाम्रो पहाडी चाहिने राज्य पनि खान सक्छ, हामी एक हुनुपर्छ र एक हुने क्रममा गोर्खा महाराजबाट चाहिने हैन प्रयास सुरु गरिबक्स्या छ। अब त्यो प्रयासमा सामेल हुने हो भनेदेखि चाहिँ नि संरक्षण पनि प्राप्त हुन्छ र ट्याक्स लगायत विभिन्न कर लगायत विभिन्न सुविधाहरू पनि चाहिँ मिना माफी हुन्छ। आफ्नो किपट, आफ्नो जग्गा जमिन, धर्म परम्परा चाहिने सुचारू राख्नलाई उहाँले चाहिने सुविधा दिनुहुन्छ। अब एक हुनु पर्यो भनेर पहिला डिप्लोमेटिकली कन्भिन्स गर्ने नै पहिलो चरणको काम। र त्यो हर प्रयास गर्दा केही नलागेपछि बल्ल अलिकति बल प्रयोग गर्ने काम मात्रै गरेको हो। अहिले हामीले त्यो सद्बुद्धि प्रयोग गरेका छैनौँ, डिप्लोमेसी नै युज भएन। अहिले उल्टो उल्टो कुरा भयो। अघि तपाईँले भन्नुभयो नि उत्तेजक कुराहरू गर्ने, उत्तेजक कुरा गरेर अहिले साध्य लाग्ने अवस्था छ। पहरोलाई के भन्छ, कुहिनोले गरेर भनौँ
सूर्यलाई हत्केलाले थेक्ने भने जस्तै,
फुटाउन त सकिँदैन नि। अघि नै मैले भने न बत्तीमा जाने पुतलीको जस्तो अवस्था हुन्छ भनेर। त्यस कारणले बुद्धिमानी के हो भनेदेखि भर्सक यिनीहरूसँग कम सम्पर्कमा रहनु, आत्मनिर्भर हुनु। उहाँले भनेको छ नि आफ्ना देशका कपडा बुन्न जान्नेलाई आफै सिकाउनु रहेछ होइन, आफ्नै देशको कपडा, विदेशका कपडा लगायो भनेदेखि चाहिँ
जिन्सी बेचिलिनु नगद खिचिलिनु।
बस ती छन्। गौर पर्सादेखि विदेशका साहु महाजनलाई माथि आउन नदिनु, आयो भने मुलुक कङ्गाल गरी छाड्दछन्। अब अहिले कस्तो कङ्गाल भयो, अरबौँ अरबको चाहिँ नि व्यापार घाटा छ, जनता चाहिँ नि त्राहिमाम भएर चाहिँ नि पकाउने उसमा होइन प्रविधिमा चाहिँ नि दुःख पाइरहेछ। जबकि उहाँको पोलिसी अनुसार हामीले अहिले गरेको भए वैकल्पिक ऊर्जा, सौर्य ऊर्जा, जलस्रोत चाहिने, अनि यो गोबर ग्यासहरूबाट झन् घर घरमा पकाउने। अहिले मैले खबर पढेँ धादिङतिर ती गाउँघरमा भएका गोबर के अरे गोबर प्लान्टहरू चाहिँ गोबर ग्यासका प्लान्टहरू त्यसै चाहिने अहिले ऊ बसिराखेका थिए प्रयोग नभएर, किनभने सिलिन्डरबाट पकाउन थालेका थिए, सिलिन्डर नआउनुपछि फेरि पुनः चालु भए। चालु हुन सक्ने रहेछ त। त्यही नीति अनुसार चाहिँ पुरै नेपाललाई होइन पकाउने कुरामा आफ्नै चाहिँ घरको ग्यासबाट, उज्यालोलाई चाहिँ सौर्य ऊर्जा अथवा चाहिँ साना साना खोलाबाट निस्कने बिजुलीबाट गर्न सकेको भए त अहिले त यो दुर्दशा त हुँदैन थियो त।
पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको अविच्छिन्नतामा बिचमा पनि धेरै बिग्रेको होइन। जस्तो नेपाल दक्षिण एसियाको पहिलो देश मात्रै होइन, एसियाकै जापान र नेपाल मात्रै विश्वका पुराना 17वटा देशमा पर्छन्। दक्षिण एसियाबाट संयुक्त राष्ट्रसङ्घको सदस्य हुने पनि सम्भवतः पहिलो राष्ट्र। त्यति मात्रै होइन, विद्युत निकाल्ने दक्षिण एसियाको पनि पहिलो राष्ट्र नेपाल, चन्द्र शमशेरको पालामा निकालेको थियो।
हो हो
यति राम्रो गौरव भएको हामी कहिले चुक्यौँ? धान निर्यातका दृष्टिकोणले 1965सम्म विश्वको पाँचौँ राष्ट्र।
हो, म 65 भन्नुभयो, 68, 1968, 2025 सालमा म पहिलो के अरे हाई स्कुल पास गरेर कलेजको फर्स्ट इयरमा पढ्ने भएपछि लेखेको डायरीमा मैले नोट गरेको छु त्यतिखेर गोर्खापत्रमा, हाम्रो धान चिनले किन्थ्यो, भारतले किन्थ्यो र
सहयोगमा दक्षिण कोरिया पठाउँथ्यौँ
पठाउँथ्यौँ र साउदी अरबले चाहिने डलरमा किन्छु भनेर भन्यो भने र गोर्खापत्रमा छापेको भयो। अहिले हामी इम्पोर्टिङ कन्ट्री किन भयौँ? मेरो एकजना साथी हुनुहुन्छ तराईको ठाकुरजी, झन्डै 10-11 बिघा जमिन छ भनेपछि 130 रोपनी जति जग्गा भयो होइन, त्यो पुरै बाँझो छ रे, काम गर्ने मान्छे छैन, कोही पन्जाब गए, कोही कुवेत गए, कोही कतार गए, भन्दाखेरि त हाम्रो नीति फेल भएर होइन, हाम्रा जग्गा जमिन बाँझा छन्, खोलाको पानी त्यसै बगेर गइरहेको छ, वन जङ्गल चाहिँ होइन त्यसै चाहिँ अप्रयुक्त भएर बसेका छन्।
रोपनी।
जडीबुटी चाहिँ तस्करहरूले चोरेर लगाएका छन् र चाहिँ राष्ट्रको ढुकुटीमा चाहिँ ट्याक्स आउँदैन। यो त हाम्रो नीति नभएर हो नि।
हाम्रो ठिक रेकर्ड के भएको छ भने अहिले अति कम विकसित राष्ट्रको अध्यक्ष, निर्यात आयात गर्नेमा सबभन्दा उपल्लो स्तरका राष्ट्रहरू, गरिबहरूकोमा पनि, भ्रष्टाचार गर्नेमा पनि, त्यस पछाडि तपाईँको रेमिटेन्स भित्राउने भन्या वैदेशिक रोजगारमा जानेमा पनि अग्रपन्थी भन्या सबै ऋणात्मक र नकारात्मक सूचकाङ्कतिर गइरहेछ।
जबकि अहिले अर्को पोजिटिभ एउटा मात्रै के सुन्यो भनेदेखि जानुपर्ने विश्वका 10 के अरे टप होइन माथिल्ला चाहिँ टुरिस्ट डेस्टिनेसन मध्ये नेपाल भनेको छ।
पहिलो गन्तव्यमा नेपाल पर्यो भन्छ।
जबकि त्यस्तो राम्रो हाम्रो हामीप्रतिको चाहिँ बाह्य संसारको सद्भाव र दृष्टिकोण हुँदाहुँदै हाम्रो एयरलाइन्सलाई चाहिँ सबभन्दा खतरनाक, डेन्जरस, रिस्की, कालो सूची, हाम्रो एयरपोर्ट सबभन्दा खराब, तलबाट गन्दै ल्याउँदा तेस्रोमा, टपबाट गन्दै आउँदा होइन तलबाट गन्दै तेस्रोमा।
सद्भाव, कालो सूची
यो त हामीले बनाउन सक्ने कुरा हो नि। एयरपोर्ट सफा राख्ने, त्यहाँका कर्मचारीहरूलाई चाहिँ नि चुस्त राख्ने, म्यानर सिकाउने, पोलाइट हुने।
चुस्त राख्ने।
म चिन गएँ,
यति सानो इन्टरनेसनल एयरपोर्टमा सबै गरेर 4000 कर्मचारी हुने रहेछन्, नेपाली अरू सबै सैन्य सुरक्षा निकायदेखि लिएर एयरलाइन्सका गरेर।
अब उनीहरू भाषा बोल्दैनन् बिचरा चाहिँ चिनियाहरू अङ्ग्रेजी बोल्न नि जान्दैन, इङ्ग्लिस पनि बोल्न, तर उनीहरूले गर्नुपर्ने काम यति राम्रोसँग जानेको छ कि हस्पिटालिटी लाटो नै एउटा सङ्केत भाषामा पनि आफ्नो चाहिने उसलाई गेस्टलाई भनौँ न अतिथिलाई आफ्नो गन्तव्यसम्म पुर्याएर पोलाइटली चाहिँ हाँसेर मुस्काएर चाहिँ सेवा गर्छन्।
हस्पिटालिटी,
उता अरब कन्ट्रीका चाहिँ एयरलाइन्सहरू पनि देखेँ, बुढाबुढी केटाकेटी चाहिनेहरूलाई लिन भनेर चाहिँ व्हिल चेयर लिएर आएर बसेका छन् चाहिने लाइनमा, के अरे खानाको व्यवस्था कसले के भनेको छ त्यो व्यवस्था, त्यो त हामी पनि गर्न सक्नु छौँ नि होइन। हाम्रा
अतिथि देवो भव भन्ने हाम्रो संस्कारै हो नि।
संस्कारै हो, हामी गर्दैनौँ। एयरपोर्ट अहिले पनि दुःख लाग्दो छ,
बाथरुम पस्न लायक छैन, टोयलेट पस्न लायक छैन।
बाथरुम पस्न छैन। अनि हाम्रै मान्छेहरूलाई मैले के देखेँ एयरपोर्टमा भने हाम्रै मान्छेहरूलाई बिचरा त्यो अध्यागमन चाहिने कार्ड भर्न पनि कति आउँदैन, त्यस्तै अपठित मान्छेहरू विदेश पनि गएका छन्, फर्केर पनि आछन्, तिनीहरूलाई मद्दत गर्ने भोलिन्टियरहरू पनि राख्दै हुन्छ नि। हाम्रो जस्तो हाई स्कुल पास गरेका चाहिने एसएलसी दिएर चाहिने अहिले काम नभएका केटाकेटीहरूलाई ल काम पनि सिक होइन, निश्चित पारिश्रमिक पनि लिय, आफ्नै देशमा चाहिँ अभ्यास पनि हुन्छ अनि सेवा पनि हुन्छ, कमजोरहरूले दुःख बिचरा रुन मात्रै सकेका थिएन।
निश्चित पारिश्रमिक पनि ल्याऊ, अभ्यास पनि हुन्छ।
अब यो लामो कुरा हुन्छ, म कहाँ भनौँ, त्यहाँदेखि उताबाट फर्केर आएको छैन होइन, तर साउदी अरब, कतार, कुवेत कताबाट फर्केर आएको हाम्रो तराईको एउटा भाइ भुइँमा बसेर रोइराखेको थियो, भर्न नजानेर, त्यो फर्म भर्न नजानेर। त्यसमा हामी सेवा पुर्याउन सक्दैनौँ। त्यही हो पृथ्वीनारायण शाह स्पिरिट, साना कुरा, एक्ज्याक्टली
देश जोड्ने भनेकै यस्ता साना साना इकाइबाट त हो नि। ठुलो कुरा, ठुलो विषय, राज्यको पुनर्संरचना, सङ्घीयता भनेर त जोडिने होइन नि।
होइन। अल्मलिएको चाहिँ नि त्यही वृद्ध वृद्धा महिला चाहिँ नि कोही चाहिँ नि छ चाहिँ बच्चा बोकिरहेको भनेदेखि चाहिँ नि हजुरलाई मैले के सेवा गर्नु पर्यो भनेर सोध्न सकिँदैन मिठो मिठो भाषाले। पशुपति जान लाग्नु भएको हो कि कुनै होटेल जान लाग्नु भएको हो कि कतै विदेश जान लाग्नु भएको कि फर्केर आउनु भएको हो कि म तपाईँलाई के मद्दत गरौँ भनेर चाहिँ नि हाम्रो भाइ बहिनी छोराछोरीहरूले एयरपोर्टमा राम्रोसँग चाहिँ नि सेवा गरिदियो भने कति कति राम्रो हुन्छ। त्यही हो पृथ्वीनारायण शाह स्पिरिट भने। उहाँले चाहिँ नि एउटा बुढीको घरमा चाहिँ नि खाना खान लाग्दाखेरि बिचबाट चाहिँ खाना खानु थाल्नुभयो र बुढीले चाहिँ नि कहाँ तिमी त यस्तो तातो भात बिचबाट खान थालेको, अलिक छेउछेउबाट खानुपर्छ
पृथ्वीनारायण शाह जस्तो पो गर्यौ त तिमी बिचैमा आक्रमण गरेर असफल हुने।
भनेर भनेको हामीले पढेका छौँ नि। उहाँ त्यस्ताबाट पनि होइन ऊ लिनुदो रहेछ होइन, उहाँले चाहिँ नि सुझाव लिनुदो रहेछ, सल्लाह लिनुदो रहेछ, उनीहरूको विचारलाई रेस्पेक्ट गर्ने रहेछ, तब न राज्य चलाइन्छ त।
हामीले कति साना साना कुरा गऱ्यौँ, जस्तो अहिले सबभन्दा रोजगारको अवसर भनौँ, अभिशाप भनौँ, वैदेशिक रोजगार, त्यसका लागि कम्तीमा सुलभ ढङ्गबाट पासपोर्ट बनाउन पाइने मात्रै व्यवस्था भयो, लाइन नलागिकन अत्यन्तै सहज रूपमा बनाउन सक्ने, एयरपोर्टमा मात्रै राम्रो सुव्यवस्था हुने, हाम्रा अड्डा अदालत नागरिकता लिने ठाउँदेखि लिएर सेवाग्राही जाने ठाउँमा मात्रै महसुल तिर्नेदेखि लिएर यिनीहरूमा मात्रै चुस्तता हुने हो भने त आधा समस्या त यसै चट हुन्छ। त्यो फेरि एकै महिनामा गर्न सकिने विषय हो।
किन नहुने? त्यो के सुशासन भनेकै त्यही हो। त्यो अवस्थामा युवाहरू विदेश जाँदै जाँदैनन्। मलाई सम्झना छ, मेरै आफ्नो गाउँ मैले सम्झिरहेको छु तपाईँसँग यो कुरा गर्दाखेरिमा, मेरो पैतृक जग्गा जमिन धेरै उत्कृष्ट त होइन, तर पानी लाग्छ, कुलो लाग्छ, बाँझो छ, गर्ने मान्छे कोही छैन।
कुलो लाग्छ।
म बुढो भएँ होइन, अब युवा केटकेटी पढ्दैछन्, कोही गर्न सक्ने जति छैन, विदेश गए भन्दाखेरिमा त हाम्रो त नीति नभएर त्यस्तो भएको हो नि त, नत्र भने त्यहाँ के हुँदैन। अहिले इजरायलबाट फर्केर चाहिँ दुःख पाएर फर्केर आएको केही भाइ बहिनीहरूले चाहिँ गोलभेडा फलाएका छन्, गाई पालेका छन्, कुखुरा पालेका छन्, खरायो पालेका छन्, मरुभूमि त्यो सिकेर आए र बिस्तारै अलिअलि सिक्दैछन्।
मरुभूमिमा त्यो पनि
तर हाम्रो राज्यको नीति र चाहिने त्रिभुवन विश्वविद्यालय अथवा हाम्रा विश्वविद्यालयहरूको पढाइबाट सिक्या होइन नि तिनीहरूले, बिचरा
सो अध्ययन, सो सिकाई, अनुभव।
दुःखबाट पीडाबाट सिकेको त्यस्तो हो सिकाइ। हामीले त वास्तवमा त्यो कुरा यहाँ पढाउनु पर्थ्यो, यहाँ सिकाउनु पर्थ्यो, त्यो कार्यान्वयन गर्नु पर्थ्यो नि। अहिले पनि गाउँघर खाली छ। मेरो गाउँ मात्रै होइन, म अरू अरू जिल्लाको साथीहरूलाई पनि सोध्छु, उहाँहरूको पनि पुरा खाली छ। तराईमा खाली छ। अब अहिले जुन तराईमा चाहिँ अभाव सिर्जना भएको छ नि यो नाकाबन्दीको कारणले, एउटा पत्रिकामा पढेँ हेडलाइन, मधेसमा महा आपत्ति झन्, र त्यो चाहिने बिचरा अब 4 महिना भयो नाकाबन्दीको कारणले गर्दाखेरिमा के अरे व्यवहार नचलेर
बचेकुचेका उद्योग प्रतिष्ठानहरूको हालत के हुने हो?
अब ती मानिसहरू पनि अब विदेश जाने, अब छोडेर पुरै देश खाली गरे।
कति पुनः चल्ने हुन्, कति नचल्ने हुन्? पुँजी नै पलायन थप।
यो चाहिँ के भयो भने सुशासन भएन। र यतिखेर सम्झिनुपर्ने, अब हेर्नुहोस्, एउटा राष्ट्रियताको प्रतीक थिए पृथ्वीनारायण शाह। यो अर्को म भन्न चाहन्छु, अब सरकारी स्तरमा किन यो उहाँको महत्त्व बुझेर चाहिँ नि क्रियाकलाप नभएको? म भए भने हाम्रो मैले केटाकेटीहरूलाई पनि सोध्ने गर्छु के पढाउने क्रममा, भारतको नोटमा महात्मा गान्धीको तस्बिर छ, चीनको नोटमा माओ सेतुङको तस्बिर छ, हाम्रो नोटमा कुनै पनि मान्छेको तस्बिर छैन। सगरमाथा त्यो हामीले त बनाएको होइन, होइन, त्यो ढुङ्गा माटोको थुप्रो त प्रकृतिले बनाएको हो। हामी त्यसमा गौरव गर्छौँ, हामी कति बेकुफ, हामीसँग गौरव गर्न लायक मान्छे कोही छैन। के हाम्रो ब्याङ्क नोटमा पृथ्वीनारायण शाहको तस्बिर हुनु हुँदैन? जसले गर्दा म आज राजदूत छु, कोही प्रधानमन्त्री होला, कोही राष्ट्रपति होला, कोही चाहिँ मन्त्री होला, कुनै चाहिँ डाइरेक्टर होला, चाहिँ सुविधा सम्पन्न चाहिँ जीवन बिताइरहेछौँ चाहिँ यो देशमा छ।
कोही नभए पनि यो देशको नागरिक त छ।
त्यो नेपाली भएर बाँच्नुमा गौरव लिने, जस्तो हाम्रो राष्ट्रकविले भन्नुभएको छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो रहला कहाँ हिमालय नरहे भने जस्तो त्यो नेपालीत्वमा गौरव गर्ने नेपाली नागरिक त छ नि। त्यो प्रदान गरेको त उसले हो नि, त्यसप्रति किन कृतज्ञ भएको, किन कन्जुसी गरेको यो ब्याङ्क नोटमा पृथ्वीनारायण शाहको तस्बिर चाहिँ नि होइन छाप्नलाई?
चार पाँचवटा लघुतावासले काम गरौँला। एउटा त व्यवस्था परिवर्तनको हुटहुटी, त्यस पछाडि राजतन्त्र भनेकै पृथ्वीनारायण शाह भन्ने भ्रम पर्यो। एकीकरणकर्ता र उसको वंश भन्ने त फरक कुरा हो। उसको नाति पनाति खलाती जनातीले एउटा नचाहिँदो काम गरेर उसको व्यवस्था उल्ट्यो भने त्यो इतिहास अथवा राष्ट्र निर्माताप्रति अनुग्रहित हुनुपर्ने त कारण नै छैन। दोस्रो, अब पृथ्वीनारायण शाहले यहाँनिर बरु हतियार बनाउनका लागि अथवा सांस्कृतिक पहिरनका लागि मुसलमानहरूलाई ल्याए, तर यहाँका क्रिस्चियनहरूलाई धपाए, त्यसको तुस पनि होला पश्चिमा राष्ट्रहरूको। यी धेरै कुरा मिसिया होला नि,
निश्चय पनि, निश्चय पनि। हेर्नुहोस्, अब जर्मनीमा बिस्मार्कलाई चाहिँ नि अपमान गर्छन् र
गौरव मान्छन्।
गौरव मान्छन् नि, के अरे
जार निकोलाईलाई हेरौँ, उसमा रुसमा जार निकोलाईलाई हेरौँ,
अब इटालीमा चाहिँ गेरिबाल्डीलाई अपमान गर्छन् र मूर्ति बनाएर राखेको छ। जर्ज वासिङटन नै होइन अमेरिकाको स्वतन्त्रता दायक, उनी चाहिँ नि राजा हुनु पर्यो भन्दाखेरिमा उनी मानेनन्, तपाईँ सम्राट हुनु पर्यो अमेरिकाको भन्दा पनि मानेनन्, यो गर्ने होइन भनेर भन्छ।
दोस्रो पालि कार्यकाल भन्दा पनि मानेनन्, राष्ट्रपति पनि एक कार्यकाल मात्रै खायो।
तर उनको समयको अमेरिका जुन बेलामा दासत्व थियो, कालाहरू पनि थिए होइन, र आजको अमेरिका जहाँ चाहिँ काला मान्छे राष्ट्रपति बनेका छन्, धेरै फरक भइसक्यो नि। अब फरक भयो भनेर अनि जर्ज वासिङटनलाई मेट्दै जाने त्यो त भएन नि। अब त्यसले के गर्छ भने राष्ट्रिय के अरे एउटा व्यक्तित्वलाई समाप्त गर्दै जान्छ। अब जस्तो सी जिनपिङले गरे भन्नुभयो नि, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो परम्परा पढाऊ भनेर। अब अहिले हिजो मात्रै मैले सुने, उहाँहरूले पाटनबाट चिनियाहरूले बेजिङमा लगेर पाटनको कालीगढहरूलाई अनेक राम्रो मूर्तिकलाहरू बनाउन लगाएको छ। र मैले सुनेको छु एउटा पुरै सहरै, जस्तो भक्तपुर पुरै सहर चाहिँ कलात्मक सङ्ग्रहालय बनाएको छ, कलात्मक भएको हुनाले विदेशीलाई त्यहाँ जानलाई 1500 रुपियाँको टिकट काट्नुपर्छ नि, यहाँबाट त पैसा आउने रहेछ भनिकन हाम्रा कलाकारहरूलाई लगेर उहाँहरूले के अरे के चीनमा चाहिँ नि सुधाएको छ, सिकाएको छ र काम गर्न लागेको छ।
खुला सङ्ग्रहालय भन्छौँ नि,
मैले सुने हाम्रो पाटनको चाहिँ नि शाक्यहरूले कति लिन्छौ तलब भनेर भन्दाखेरिमा 50,000 नेपाली भनेर भन्यौँ हामीहरू लाटो रहेछौँ, 50,000 येन मासिक खान्छौँ भने भए पनि पाइने रहेछ। यस्तो कला है, यस्तो सम्पदा हामीभित्र छ। त्यसैले उहाँले के भन्नुभयो पृथ्वीनारायण शाहले, विदेशका चाहिँ नि नाचगान नझिकाउनु, मलाई एउटा कुराको सन्देह लागिरहेछ, नजिकै हिन्दुस्तान रहेछ, त्यहाँ छोकरा पात्रिया छन्, नाचगानमा बडो मोह हुन्छ, आफूलाई नाचगान हेर्न मन लाग्यो भने तिनै सहर नेपालको नेवारहरूको नाच मगाइकन हेर्नु, यिनमा त पुरस्कार दिएको पनि देशैभित्र रहन्छ। कति दूरदर्शी छ, कति माया गरेको छ आफ्नो जनता र आफ्नो संस्कृति र चाहिँ नाचगान कलालाई, उहाँले त्यसो भनेको छ।
पुस्तान्तरण हुने भने पनि त्यही कला संस्कृति मार्फत त हो नि।
एक्ज्याक्टली। अब त्यो कुरा सिकेर अहिले हाम्रा कलाकारहरू होइन चिनमा पुगेर चाहिँ नि होइन सुनको मूर्ति बनाउने काम गरेर चाहिँ नि चिनिया व्यापार
बलबाउको पालादेखि गरे हो नि, अरण्यको पालादेखि।
अरण्यको पाला अहिले पनि गरिरहेका छन्। उनीहरू त बुझेका मान्छे, चिनिया त्यो सदुपयोग गरिरहेछ हाम्रा कलाकारलाई, हामी चाहिँ गर्दैनौँ। र विदेशी धर्म, विदेशी संस्कृति, विदेशी कला।
अब जाँदा जाँदै राज्यले केही वर्ष पछाडि सम्झेला नसम्झेला त्यो आफ्नो इकाइ हो, जनताले सम्झिनु सबभन्दा ठुलो कुरा हो। जनस्तरमा त्यो 63 सालभन्दा आज काफी फरक भएको छ 72 सालमा। पृथ्वीनारायण शाह एकताका प्रतीकका रूपमा र देशको अहिलेको यो व्यथितिलाई जोडेर हेर्दाखेरि कस्तो देख्नुहुन्छ आउने दिन?
अब आउने दिन यही किसिमले जाने हो भने देशको निमित्त सङ्कटापन्न छ। जसरी पृथ्वीनारायण शाहलाई गोरखनाथ बाबाले तिमीहरूको 10 पुस्तासम्मलाई त म संरक्षण गर्न सक्छु, 11 पछि के हुन्छ मलाई थाहा छैन भनेर भन्नुभएको थियो भन्ने पनि एउटा कथन छ।
कथन छ।
त्यस्तै तिमीले अब मलाई डर के छ भने पृथ्वीनारायण शाहले हामीलाई बनाइदिएको यो राम्रो मुलुक यत्तिकै हो कि यसको आयु, र अब यो कतै चाहिने विखण्डनमा गएर समाप्त हुने मेटिने त होइन, यो डर छ। र एउटा दिल्लीमा अब अवस्थित भारतीय पत्रकारले चाहिँ नि एउटा लेखमा छाप्नु भएको छ, कतै नेपाल विश्वको मानचित्रबाट मेटिएर जाने त होइन भनेर। त्यो कुरा हाम्रो नेतृत्ववर्गले देख्नु पर्यो। मैले देखेर के गर्ने, म त अहिले यहाँ बोलिरहेछु, त्यही त मेरो हातमा त चाहिने व्यवस्थापन, राज्य व्यवस्थापनको चाहिने अधिकार त केही पनि छैन। जसले त्यो अधिकार लिएर बसेको छु त्यसले देख्नु पर्यो र जोगाउनु पर्यो। अदरवाइज भविष्य चाहिँ मैले त्यति राम्रो देखाएको छैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो संयुक्त राष्ट्र सङ्घका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य। पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भ, राष्ट्रिय एकता एकीकरण दिवस र आजको समसामयिकताका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।